गोठाला अनि गोठालाहरू यिनी हुन् दे तेरो साथीहरू होइन। ल यिनी योलाई नानीलाई दे नातिनी। ल म लाग्यो उता फर्क्यो है।
ल ल हुन्छ बाजे।
ले ले नातिनी है। ल यो नातिनीलाई तपाईँको गोठसम्म लानु होला है।
हेलो नमस्कार, बस्नु भएको छ?
अँ, बसिरहेछौँ। अनि तपाईँलाई त नयाँ नयाँ देख्छु त।
मेरो नाम चाहिँ निरुता हो। मेरो पुर्ख्यौली घर पनि यतै हो। म चाहिँ गोठालो बाजेको नातिनी हो। मेरो बाआमा चाहिँ बसाइसराई गरेर सहर जानुभएको, म चाहिँ सहरमै बसेर पढ्छु।
ए, गोठालो बाजेको नातिनी। गोठालो बाजेको नातिनी भए त हाम्रो आफन्ती नै पर्नुहुन्छ। बसौँ न एकछिन, एकछिनपछि जाउँला।
ए ल ल बस्नु न फेरि। ए हो र, अनि गोठाले बाजेको गोठसम्म पुग्न कति टाइम लाग्छ होला नि?
हाम्रो पनि गोठ त्यतै हो, एकैछिन बसेर थकाइ मारौँ अनि जाउँला नि।
ए बरु परिचय गरौँ न।
ए, मेरो नाम चाहिँ मनिषा।
मेरो नाम चाहिँ स्वीकार।
मेरो नाम चाहिँ विराज।
ए, जाउँ है अब।
ए ल ल जाऊ न।
ल ल जाउँ।
मलाई गाउँघरहरू अति नै मनपर्छ, त्यसैले गाउँघरहरूमा घुम्न आएको।
त्यसो भए तपाईँलाई गाउँ मन पर्दो रहेछ। हामीसँग बसेर गाई बाख्रा चराउन पनि सिक्नु होला नि दिदी।
केही दिन गाह्रो होला, सिकाएपछि त सिकिहाल्छु नि।
तपाईँ चिन्तै नगर्नुहोस् न दिदी, तपाईँ एक महिना बसुन्जेल त हामी जस्तै गोठाले बनाइदिइहाल्छौँ नि।
चुप लाग, कहाँ सहरिया मान्छेलाई हामी जस्तो गोठालो बनाउँछु भन्छ। उनी त घुम्न आएकी हुन्, हामीसँग बस्न होइन।
ए अनि गोठाले बाजेको गोठ चाहिँ कहाँ हो नि?
मनिषा दिदी, विराज र मेरो गोठ चाहिँ यही हो। गोठाले बाजेको गोठ चाहिँ ऊ त्यो।
ल जाऊ त्यसो भए, नानीलाई गोठाले बाजेकोसम्म पुऱ्याइदेऊ।
यी नै हुन् दिदी गोठाले बाजेहरूको बाख्रा।
ए हो, कति धेरै रहेछन् है।
उति नै हुन् गोठाले बाजे।
नमस्ते बाजे,
नमस्ते नातिनी।
म तपाईँको छोरो भीमबहादुरको छोरी हुँ बाजे।
ए भीमेको छोरी, मेरो नातिनी। अनि कहाँदेखि आयौ त आज बाटो बिराएर?
मेरो साउने बिदा छ बाजे, त्यही भएर गाउँ घुम्न र हजुरलाई भेट्न आएको।
तेरो बाबा आमा सन्चै छन् नातिनी?
सन्चै हुनुहुन्छ बाजे।
तेरो बाबा आमालाई म जस्तै गोठाले बस्न मन परेन नातिनी, त्यही भएर त सानै छँदा तेरो बाबा आमाले मलाई छोडेर बसाइसराई गरेर सहर छिरे।
अनि यस्तो बुढेसकालमा किन यति धेरै बाख्राहरू पालेर बस्नुभएको नि बाजे?
अब दुःख नगरुन्जेल खान पाइँदैन। मास्टर साहबले म बाँचुन्जेल गुजारा गर भनेर यति बाख्राहरू गोठाला बस्न लगाएका छन्। बाँचुन्जेल लुगा कपडा खान बस्न सबै हेर्छु भनेर, त्यही भएर गुजारा गर्दैछु नातिनी बाँचुन्जेल।
सहरमा हाम्रो आफ्नै घर छ, बाइक छ, बाबा सधैँ बाइकमा हिँड्नुहुन्छ। यसपालि त सहर जाने बाजे, म बाबासँग कुरा गर्छु।
जाँदैन नातिनी, अब आजसम्म सहरको मुख नदेखेको मान्छे मर्ने बेलामा पनि के सहर गइराख्नु। मलाई त गाउँ नै सब लाग्छ हौ नातिनी।
सहरिया दिदी, कस्तो लाग्दैछ त्यो गोठमा बस्दा?
रमाइलो लाग्दैछ, बिस्तारै बिस्तारै बानी पर्दै जान्छ। बरु यसो भएर दादा पाखाहरू देखाइदेऊ न।
हुन्छ, सबैजना जाउँ न दादा पाखा हेर्न।
दिदी, ऊ पारी दादाहरू कति रमाइलो रहेछ है।
अँ, रमाइलो छ। अरू त त्यस्तै हो, तिमीलाई गोठमा च्याउ र ढिँडो खान अलि गाह्रो होला।
ए अँ साँच्ची, भोलि त च्याउ खोज्न जानुपर्छ है दिदी।
हुन्छ, म यहाँ बसुन्जेल धेरै काम गर्नु छ।
बाजेले त अरू दिन बेलैमा खाना खान्छन्, आज खाए कि खाएनन्?
ए, बाजेले त बिहानै खाना खाइसक्नुभयो अरे।
ए, त्यसो भए जाऊँ न त है, म खाना पकाउँछु अनि मेरो गोठमा खाना खाम्ला।
ए ल ल, जाऊँ न फेरि त्यसो भए।
भाइ, खाना पाक्यो?
पाको दिदी।
त्यसो भए पानी लिएर आऊ त।
ल ल दिदी।
आउनुभयो दिदी?
अँ, आएँ भाइ।
ल, मैले ढिँडो बनाइसकेँ, खानुपर्छ है। दिदी, यस्तै छ हाम्रो गाउँघरको ढिँडो।
ए ल ल, हुन्छ बाबु।
नमिठो भयो भने मिठो मानेर खाऊ है नानी।
ल ल, हुन्छ दिदी।
दिदी।
हुन्छ भाइ।
गाई फुकाने टाइम पनि भइगएछ। टिना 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 कहाँ गयो अहिलेसम्म? गाई फुकाने अबेर होला, साँझ पानी पर्ला, घुम्चो नलैजाम भन्दा नि नहुने, पानी पर्यो भने बिजोग बनाउला फेरि। ओ नाति, नाति,
ओ बाजे,
गाई बाख्रा फुकाने बेला भयो, ढिलो हुन्छ अहिले।
फुकाने हो बाजे, फुकाने।
गाई बाख्रा फुकाऊ है अब छिटो।
ल ल बाजे।
अबेर भइसकेछ। आफ्नो बगाल पनि कता गयो खै? ए कान्छा, छिटो ले।
नातिनी धेरै दिन बस्दैन होला, जति दिन बसे पनि आफ्नो गाउँघर राम्रो मानेर बस है। हुन त सहरमा बसेको मान्छे धेरै नराम्रो लाग्यो होला हाम्रो गोठहरू। हुन त गोठाला जिन्दगी हामीले त यसरी नै बितायौँ।
पहिले र अहिलेमा धेरै फरक छ नि बाजे। पहिले नपढे पनि हुन्थ्यो, अहिले त कम्प्युटर युग छ, पढ्नै पर्ने हुन्छ।
खोइ, हामी त त्यति पढ्न पाएनौँ। बाबा आमाले छोरीको जात पढेर के काम भने, अनि त हामी गोठमै बाउबाजेको पेसा सम्हालेर बसिरहेछौँ। गर्ने नानी, गोठालो जिन्दगी यस्तै छ।
दिदी, यी भाइहरू चाहिँ किन नपढेका नि?
नानी, सबैको आफ्नै पीडा हुन्छ, यिनीहरूको पनि आफ्नै पीडा होला नि।
कस्तो पीडा परेर त्यस्तो पढाइ नै रोक्नुपर्ने? अविराज, तिमी भन त।
मेरो बाबाले रक्सी खाएर जहिले आमालाई कुट्ने, पैसा नहुँदा पनि उधारै खाइ खाइ ऋण बनाइदिए। हाम्रो पढाइ पनि छुटाइदिए। त्यही भएर हामी दुई भाइ गोठालो बसेको।
अनि तिमीहरूको बाबा आमा चाहिँ कहाँ हुनुहुन्छ नि?
आमालाई पनि आमाको माइतीले माइत लगे, बाबा पनि गाउँमा रक्सी खाएर हिँड्छन्।
सहरमा त धेरै रमाइलो हुन्छ होला है नानी?
अब गन्ठन नगरौँ, यसो गाई बाख्रा हेर्न गएर आउँ है।
ए ल ल हुन्छ। लडौला है नानी, गाउँघरको बाटो यस्तै छ।
तपाईँले पढ्नु भएको छ त, लड्दिनु होला।
नातिनी।
हजुर।
हाम्रो गोठालाहरूको गाईहरूको लागि पूजा गर्नलाई ऊ त्यहाँ गुम्बा छ नि हाम्रो।
ए हो र बाजे, हेर्न जाऊँ न।
ए लड्डिएला है।
अनि बाजे, यति अप्ठ्यारोमा आएर पूजा गर्दा गाह्रो हुन्छ होला नि?
गाह्रो त हुन्छ नि नानी, के गर्नु त, आफ्नो गाई गोरुको लागि पूजा गर्नै पर्ने हुन्छ।
यो गाई बाख्राहरूले कस्तो दुःख दिएको है नानी?
त्यही त।
जिन्दगीमा आज गाई बाख्राले दुःख दिएको जस्तो त कहिले दुःख दिएनन् हौ। ओहो, नातिनीहरू पनि आइसकेका रहेछन्। ल बसौँ एकछिन, आऊ यता।
ल ल हुन्छ बाजे। बिचरा भाइहरू पढ्ने उमेरमा गोठालो बसेको रहेछन्।
जसको पनि पीडा त्यस्तै छ, जति सुनायो त्यति सुनाउन मन लाग्छ। जाउँ बरु, गाई बाख्रा गोठतिर लग्ने बेला भइसक्यो।
जाउँ, आज त नातिनी आएर दुःख सुखका कुरा गर्दा गर्दै घाँस काट्न पनि भएन कसैले। ल जाउँ है।
ल ल हुन्छ।
जाऊ हौ नाति नातिनीहरू, माथिसम्म गाई बाख्रा हानेर ल्याऊ, म बुढो मान्छे कति जाम्ला।
ल ल हुन्छ बाजे।
अरू बाख्रा कहाँ गए? यिनीहरू बगाल झुक्काएर आएछन्।
दिदी हेर्नु न, यो डाँडा काँडा भिर पाखा कति रमणीय छ है। हामीलाई त आफ्नै गाउँ भएर होला रमाइलो लाग्छ।
झिलिमिली सहरमा बसेको मान्छेलाई गाउँ मन पर्दैन भन्थे, यो नानीले त गाउँ मन पर्छ पो भन्न थालिन् त। राम्रै छ हाम्रो गाउँहरू।
त्यही त है।
गाई त मैले नि भानिसकेँ नातिनी, तिमीहरूले पनि बाख्रा भानिसके होला। मेरो बाख्रा पनि यतै खोरतिर गएछन् होला, म यसो भानेर आउनु पर्यो।
ए ल ल हुन्छ बाजे, हामी पनि यतातिर फोटो खिच्दैछौँ।
ल ल हुन्छ नातिनी। बाख्रा त सबै आएछन् के रे।
बाजे, ओ बाजे,
हो
खाना बनाउन लाग्यो बाजे।
ओ नाति, खाना बनाउन लागेको।
माथि चौरमा सरिया दिदीले फोटो खिच्नु भन्नुभएको छ, जाउँ बाजे।
खै नाति, अहिलेसम्म एक कपी फोटो खिचेको छैन।
तपाईँको फोटो खिचेर तपाईँको छोरोलाई देखाइदिने रे, त्यही भएर जसरी नि ल्याउनु भन्नुभएको छ, जाने रे बाजे।
हुन्छ नाति, म एकछिनपछि आउँछु।
ल त्यसो भए म गएँ है बाजे।
ल ल नाति। ठिकै छ, अब सहर गएर छोरा बुहारीलाई नै देखाइदिने भए जानु पर्यो फोटो खिच्न।
ल बाजे पनि आए, फोटो खिचौँ न अब। बाजे स्वीकार दाइ चाहिँ खै त?
अगाडि मभन्दा पहिले हिँडेको खै त कहाँ गयो, अहिलेसम्म आइपुगेन। ल फोटो खिचौँ, स्वीकार अहिले आइहाल्छ नि, आएपछि खिचौँला है।
हुन्छ नि बाजे।
बाजे, बाजे के भयो? बाजे, के भयो? बाजे,
बिराज बाबु जाऊ पानी लिएर आऊ त। बाजे, बाजे के भयो?
बाजे बाजे
बिराज पानी ल्याउ त बाजेलाई।
बाजे पानी।
आज एक्कासी के भयो त? पहिले त केही भएको थिएन यस्तो।
यस्तै हो बाजे, बुढेसकालले छोएपछि कहिले के कहिले के समस्या देखिरहन्छ।
यस्तै हो नातिनी, बुढेसकाल लागेपछि कहिलेकाहीँ केही न केही बिरामीले त छोइहाल्छ नि। तैपनि यो बुढो शरीरले हार चाहिँ मानेको छैन है। र यो कुरा फेरि तेरो बुवा आमालाई नसुनाएस् नि नातिनी,
किन नसुनाउनु बाजे? तपाईँ यहाँ यस्तो अवस्थामा हुँदा पनि।
चिन्ता मान्लान् फेरि।
हेलो बाबा, नमस्कार।
नमस्कार छोरी, सन्चै छौ?
हजुर बाबा, तपाईँ सन्चै हुनुहुन्छ?
अँ छोरी, म नि सन्चै छु भन।
अनि मम्मीलाई कस्तो छ बाबा?
तिम्री मम्मी हिजो स्कुटर दुर्घटनामा परी हस्पिटलमा छिन् छोरी, बरु तिमी छिट्टै घर आऊ।
यहाँ पनि बाजे बिरामी हुनुहुन्छ बाबा, कसरी छोडेर आऊ? यहाँ पनि बाजे गोठमा अरूको गोठालो भएर बस्नुभएको रहेछ, कसरी छोडेर आउनु बाबा? यहाँ पनि बाजेलाई एक्लै।
बाजेलाई म सहरमै लिएर आउँछु अनि उपचार गरौँला बाबा।
तँलाई मम्मीको माया लाग्दैन? हजुरबा त गाउँमै बसेर बानी भइसक्यो। उहाँलाई केही हुँदैन, तिमी भने भोलि घर आऊ, अहिले म फोन राखेँ।
आज तपाईँ जुन अवस्थामा हुनुहुन्छ हजुरबाको कारणले त हुनुहुन्छ बाबा।
तँलाई कति पटक भन्नु के छोरी?
बुढापाकालाई सहर नल्याऊ छोरी, खोक्साङ हामी हाम्रो कोठा भाडामा बस्ने मान्छेलाई दिक्कत हुन्छ।
तपाईँ पनि कस्तो स्वार्थी मान्छे के बाबा।